जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी आज हामी नेपालगञ्ज स्थित ब्राइटल्यान्ड कलेजमा पुगिसकेका छौँ। यस्तो ठाउँ जहाँ हरेक विद्यार्थी अनुशासित हुन्छन् र अनुशासनले आफ्नो नेतृत्व सम्हालिराखेका छन्। सोमध्ये केही विद्यार्थीहरूसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको परिचय
मेरो नाम चाहिँ अञ्जली कार्की, म चाहिँ ब्राइटल्यान्ड कलेजको क्लास 12मा पढ्छु।
अनि यहाँको
म चाहिँ मधुसुधन ओली अनि ब्राइटल्यान्ड कक्षा 11मा अध्ययनरत विद्यार्थी।
अहिले तपाईँ के पढ्दै हुनुहुन्छ?
म म्यानेजमेन्ट पढ्दैछु।
अनि यहाँले?
मेरो नि म्यानेजमेन्ट।
दुवैसँग एउटा प्रश्न,
हजुर,
अहिले ब्राइटल्यान्ड किन रोज्नुभयो? ब्राइटल्यान्ड नै किन?
मेरो विचारमा चाहिँ अरू कलेजहरूभन्दा ब्राइटल्यान्ड चाहिँ म्यानेजमेन्ट स्पेसलिस्ट भएको हुनाले यहाँ साइन्स स्कोप छैन अनि धेरै फोकस चाहिँ म्यानेजमेन्टलाई नै हुन्छ। अनि आफूभन्दा सिनियर्सहरूको भ्यूमा अनि यस्तैहरूमा पनि एकदम राम्रो छ म्यानेजमेन्टको लागि भनेर चाहिँ मैले ब्राइटल्यान्ड।
अनि यहाँ
म पनि उहाँसँग सहमत छु। ब्राइटल्यान्ड कलेज चाहिँ म्यानेजमेन्ट मात्रै स्पेसलिस्ट छ अनि अरू कलेजभन्दा चाहिँ नेपालगञ्जमा एक मुख्य कलेज भनेको नि ब्राइटल्यान्ड सुनेको कारणले अनि टिचरहरू पनि धेरै राम्रो हुनुहुन्छ भन्ने सुनेको कारणले म चाहिँ।
कक्षा 1 देखि 10 सम्म तपाईँको पक्कै पनि केही न केही सपना त बोकेर हिँड्नुभयो होला नि।
हजुर,
तपाईँले म्यानेजमेन्टलाई नै फोकस गर्नुभयो अनि ब्राइटल्यान्डलाई सेलेक्ट गर्नुभयो होइन?
हजुर।
ब्राइटल्यान्डलाई पनि भन्नुभयो कि म्यानेजमेन्टमा के छ विचार, के छ भविष्यमा के गर्न चाहनुहुन्छ?
मेरो चाहिँ भविष्यमा म्यानेजमेन्ट पछि चाहिँ सिए लिने भन्ने सो विचार हो। पहिले सानोमा चाहिँ अब कहिले के कहिले के त्यस्तो फिक्स चाहिँ थिएन। अब पछि अब जति ठुलो हुँदै गइयो अब।
यो पक्कै निर्णय हो यहाँको?
हजुर, पक्कै नै।
मेरो पनि चार्टर्ड एकाउन्टेन्ट नै हो। मैले पनि 10th क्लासदेखि मेरो यो बल्ल एम भएको चार्टर्ड एकाउन्टेन्ट बन्ने, पहिला पनि त्यस्तो थिएन। अनि त्यही भएर म्यानेजमेन्टमा चाहिँ आफ्नो कोसिस राखिरहेको छु चार्टर्ड एकाउन्टेन्ट्सको लागि।
किनभने तपाईँ प्लस टूमा अहिले चार्टर एकाउन्टेन्ट भइराख्नु छ, आगामी दिनहरूमा अरू पनि राम्रो राम्रो कोर्सहरू आइराखेका छन्, जस्तो बिबिए भइहाल्यो, बिआइएम भइहाल्यो होइन, यस्तो यस्तो कोर्सेसहरू पनि छन्।
आउन सक्छ। हजुर।
पुरा चार्टर एकाउन्टेन्ट बन्ने तय नै छ कि चेन्ज हुन पनि सक्छ?
चेन्ज चाहिँ हुँदैन होला जस्तो लाग्छ। अहिले म त अब 12 मेरो सकिन लागिसक्यो अनि मेरो चाहिँ चार्टर्ड एकाउन्टेन्टको लागि तयारी पनि हुँदैछ।
अनि यहाँको
म नि त्यस्तो डबल माइन्डेड त छैन, मेरो पनि सिए नै पढ्ने।
अब सिएमा जस्तो कि एकाउन्टिङको रिलेटेड कुरा हुन्छ, इकोनोमिक्सहरूको बारेमा हामीलाई पनि अलिअलि जानकारी हुनु पर्यो।
हजुर,
हजुर।
यहाँको बेस कस्तो थियो? 9, 10 मा के के सब्जेक्ट चाहिँ अप्सनलमा थियो हजुरहरूको?
मेरो चाहिँ अप्सनलमा एकाउन्ट चाहिँ कम्पलसरी राखेको थियो अनि अप्सनलमा चुजिङमा चाहिँ अप्सनल म्याथ्स र अप्सनल पपुलेसन थियो अनि मैले चाहिँ अप्सनल म्याथ लिएको।
अप्सनलमा हालिदिएको। अनि हजुरले
मेरो पनि एकाउन्ट्स हाम्रो सबै कम्पलसरी नै थियो, अप्सनल म्याथ पनि हाम्रो कम्पलसरी नै थियो। अप्सनल म्याथ नै पढेर आएको। अहिले पनि 12मा बिजनेस म्याथ लिएको छु।
यहाँले कुन विद्यालयमा अध्ययन गर्नुभएको थियो?
मैले ड्रिमल्यान्डबाट।
अनि यहाँले Golden ABC एकाडेमीबाट।
म चाहिँ golden ABC academy.
उहाँको पनि एउटा यस्तो वातावरण छ जहाँ डिसिप्लिन सिकाइन्छ।
हजुर,
पक्कै पनि टिचरबाट पनि त्यो टाइममा केही हेल्प मिलिराखेको थियो जस्तो लाग्छ।
धेरै धेरै हेल्प मिल्यो।
कस्तो हेल्प मिल्यो?
जस्तै अब म्यानेजमेन्टतिर त्यति इन्ट्रेस्ट पनि थिएन सुरुमा, पछि चाहिँ एकाउन्ट सब्जेक्ट एड हुँदा चाहिँ सरले अब टिचरले भन्नुभयो यसको स्कोप कस्तो छ अनि सबै बुझाउनु भयो, त्यस कारणले चाहिँ म्यानेजमेन्टतिर लागेको म।
अनि तपाईँको पनि त्यस्तै हो कि टिचर ड्रिमल्यान्ड तपाईँको कहाँ पर्छ जस्तो?
मेरो राजा एयरपोर्टमा।
राजा। अनि घर पनि त्यही हो हजुरको?
हजुर।
अनि त्यहाँबाट यहाँ आउनुहुन्छ
हजुर, त्यहाँबाट आउँछु यहाँ।
त धेरै धौधौ हुनसक्छ, तर तपाईँ आफ्नो भविष्यको लागि के गर्छु होइन, के गर्न चाहन्छु भनेर यहाँसम्म पुग्नुहुन्छ।
हजुर, हुन्छ। हजुर।
आगामी कार्यकालमा पनि राम्रो गर्छु भन्ने अपेक्षा पनि राखिराख्नु भयो होला।
हजुर।
त्यो टाइममा टिचरहरूले कस्तो मिहिनेत गरिराख्नु भएको थियो?
टिचरहरू पनि सबैजना नै एकदम मेहनती हुनुहुन्थ्यो। अनि सानैदेखि चाहिँ मलाई साइन्स पढ्ने भनेर चाहिँ मोटिभेट गर्नुभएको थियो टिचरहरूले है।
अनि तर पछि पछि बिस्तारै बिस्तारै है साइन्समा मात्रै स्कोप हो रहेछ जस्तो होइन होइन रहेछ भन्ने थाहा भयो है। सबैले पहिला अब जस्तो अब ट्यालेन्ट हुनको लागि साइन्स नै पढ्नुपर्छ यताउति भन्नुहुन्थ्यो। पछितिर अनि टिचरहरूबाट थाहा भयो है, एकाउन्ट सरहरूबाट, उहाँहरूको क्वालिफिकेसनबाट, उहाँहरूको नलेजबाट। अनि पछि यसमा पनि म्यानेजमेन्ट फिल्डमा पनि धेरै स्कोप छ भनेर उहाँहरूले सिकाउनु भयो। अनि बिस्तारै अनि
म्याक्सिमम् टिचर्सहरूले पनि भन्छन् तर कि साइन्स पढ्नु तिमी ट्यालेन्टेड छौ।
हजुर,
तपाईँको बचपन सानैदेखि नै यस्तै माइन्डसेट बनेको थियो कि तपाईँ साइन्स पढ्नुहुन्छ, but after some time you have done something, some have told you that management is also a good subject.
त्यस्तै माइन्डसेट बनाइदिएको हुन्छ।
तपाईँ म्यानेजमेन्ट हुनुभयो, तपाईँले भन्नुभयो सिए नै गर्छु, पक्कै छ।
हजुर हजुर।
अहिले म्यानेजमेन्टमा तपाईँको टिचरले पनि धेरै मिहिनेत गरिराख्नु भएको छ, प्लस एकाउन्ट रिलेटेड पनि कुरा छन्। एकाउन्टमा तपाईँको कस्तो नलेज छ?
एकाउन्टमा मेरो एकदमै राम्रो छ, राम्रो मलाई इन्ट्रेस्ट पनि लाग्छ है। हामीले जुन फिल्डमा इन्ट्रेस्ट लाग्छ त्यो फिल्डमा हामीले राम्रो गर्छौँ है। अनि एकाउन्ट अब मेरो एम नै चार्टर्ड एकाउन्टेन्सी हो भनेको चाहिँ यो त एकाउन्टेन्टको पनि स्पेसलिस्ट हो नि त, प्रोफेसनल कोर्स नै हो। त्यही भएर मेरो इन्ट्रेस्ट एकाउन्टमै छ, त्यसैले मेरो एकाउन्ट पनि राम्रो छ।
अनि यहाँ जस्तो कि हामी एकाउन्टलाई प्र्याक्टिकल लाइफदेखि पनि जोड्न सक्नुपर्छ, किनभने मनी रिलेटेड कुराहरू
हजुर।
हजुर
पनि आउँछन्। सिए भनेपछि हामी लाखौँको ट्रान्जेक्सन
हजुर।
हो।
एउटा सिटमा तयार गर्दै हुन्छौँ होइन? त्यो टाइममा प्र्याक्टिकल नलेजलाई कसरी जोडिराख्नु भएको छ?
प्र्याक्टिकल नलेज भन्दा नि मेरो 10 अब 9 र 10देखि नै अब बेस एकाउन्टमा राम्रो नै थियो। अब बिस्तारै गर्दै गयो भने चाहिँ हुन्छ, लागु पनि हुन्छ। अब जुन आफ्नो व्यवहारिक रूपमा एकाउन्ट लागु भइहाल्छ, सिक्दै गर्ने कुराहरू
आफूले सिक्दै गर्नुपर्ने कुरा सिक्दै गएपछि।
यहाँले अहिले भर्खर, हजुर अहिले 11मा पढिराख्नु, भर्खर एसईई दिएर आउनुभएको छ।
है। हजुर हजुर हजुर
तपाईँको रिजल्ट तपाईँको 10बाट नै निकालेर त्यो रिजल्ट आइयो कोरोना कालले गर्दा, त्यो टाइममा कतिको सन्तोष हुनुहुन्थ्यो मेरो रिजल्ट यस्तो आएको थियो?
हजुर हजुर। रिजल्ट चाहिँ मेरो राम्रो नै आएको हो। अब मेहनत नै गरिरहेको थियो, अब इक्जामको लागि तयारी नै गरिरहेको थियो। अब भएन, अब चित्त चाहिँ बुझेन, आफूले दिए।
कतिको जिपिए आएको थियो हजुरको?
मेरो जिपिए चाहिँ 4 आएको।
4.0 त राम्रो जिपिए त, किन चित्त बुझेन हजुरलाई?
आफैले गरेर ल्याएको भए अलिकति अब अरू मान्छेले पनि सोध्छन् कि जस्तै अब एकचोटि त स्कुलले दियो, अब आफैले गरेन भनेर धेरै सोध्छन्, डाउट गर्छन् रिजल्टमा। अनि त्यही भएर चाहिँ आफैले आफैले दिएर।
किन डाउट गर्ने? तपाईँले त्यो एन्सर दिन सक्नुहुन्छ कि हामीले त 11 महिना 11.5 महिना हामीले मेहनत गऱ्यौँ, पुरै वर्ष मेहनत गऱ्यौँ, एक्जाम नभए तापनि हामीले मेहनत त गरेको थियौँ नि, हामी इक्जाम दिन्थ्यौँ भने अरू राम्रो हुन्थ्यो नि।
हजुर हजुर, पढेकै हो। हजुर हजुर। गर्थेँ।
त्यस्तो तपाईँ के भन्नुहुन्छ कि के गर्नु भन्नुहुन्छ? यदि तपाईँको माथि कसैले प्रश्न उठायो भने तपाईँ कस्तो टाइपमा एन्सर दिनुहुन्छ उहाँलाई?
जस्तै अब अरू मान्छेहरूको सोच चाहिँ अब मान्छेले सोध्छन् धेरै, अब सोचलाई त बदल्न सकिँदैन। अब यदि आफैले गरेको भए जति आफैले गरेर रिजल्ट आउँछ नि त्यो चाहिँ अब स्कुलले दिएर जति मान्यता हुँदैन कि। जस्तै अब स्कुलले दियो, अब स्कुलले त डिजर्भिङलाई नै दिन्छ दिन त, तर त्यही पनि मानिसहरूको सोचलाई त कसरी बदल्न सकिन्छ र? अब राम्रो गर्ने अनि त्यसपछि अरूलाई देखाउने।
अहिलेको स्थिति, देशको स्थिति अनुसार बन्दाबन्दीको कारण थुप्रै कुराहरू
हजुर
हजुर।
भइराखेका छन्, थुप्रै कुरा भइराखेको, जस्तो कि कलेज बन्द हुन्छन्, शैक्षिक संस्थाहरू बन्द हुन्छन् होइन?
हजुर।
त्यसमा तपाईँको अहिलेको शिक्षामा कतिको प्रभाव परिराखेको छ?
कोरोना भाइरसको कारणले गर्दा नै अलरेडी हाम्रो धेरै महिना ग्याप भइसक्यो है। अनि त्यसमा पनि हामीले अनलाइन क्लास लिन त लियौँ, तर भर्चुअल क्लास जस्तो इफेक्टिभ चाहिँ अनलाइन क्लासहरू अभियसली हुँदैन है।
त्यति प्रभावित थिएन।
हुँदैन।
अनि त्यसकारण बल्ल बल्ल अलि साम्य भएको थियो है। हामीहरूले अब हामीहरूको त एम छ नि पछि जे भए पनि, अनि हामीहरूमा बिचमा धेरै टाइम ग्याप आएको त हामीलाई राम्रो लाग्दैन है। हामीलाई चाहिँ रेगुलर रूपमा आफ्नो क्लास भइदियो हुन्थ्यो, अनि फेरि आफ्नो स्टडिज कम्प्लिट गर्न मन थियो है। अनि अब चाहिँ केही साम्य भइसकेको थियो, कलेजहरू रेगुलर आइसकेको थियो। फेरि यो संसद विघटन अनि यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ यही बन्दहरू हुन्छ, अनि कहिले कलेज लाग्छ कहिले लाग्दैन, अनि त्यसैले रेगुलारिटी हुँदैन, अनि त्यही हो, त्यही नराम्रो लागिरहेछ।
तपाईँले अनि तपाईँको के छ?
अब नयाँ सिलेबस पनि हेर्नु, अब लागु कति पछाडि भयो होइन। अब यदि पहिल्यै हुन्थ्यो भने हाम्रो अहिले कुनै सब्जेक्टको आधाभन्दा बढी सिलेबस भइसकेको छ, कुनै स्टार्टिङ नै भएन। अब
एक हिसाबदेखि तपाईँलाई त फाइदा पनि हुनसक्छ नि, यदि हामीले पोजिटिभली हेऱ्यो भने तपाईँलाई सेल्फ स्टडी गर्ने समय पनि मिल्यो, अन the spot तपाईँको इक्जाम पनि भएन, तपाईँलाई पढ्ने मौका पनि मिल्यो, त्यसमा पनि के सन्तुष्ट हुनुहुन्छ कि के छ?
हजुर हजुर। अब सबै कुराको अब एउटा पोजिटिभ एस्पेक्ट हुन्छ, कसैको नेगेटिभ एस्पेक्ट हुन्छ।
अनि
तपाईँ कस्तो लिइराख्नु भएको छ? पोजिटिभली लिइराख्नु भएको छ कि नेगेटिभली लिइराख्नु भएको छ?
अब दुवै तरिकाले लिइरहेको छु मैले। अब कुनै अब नयाँ सब्जेक्ट जति पनि एड भयो, अब जो जो विद्यार्थी नयाँ सब्जेक्ट लिने हो उनीहरूको त अब त्यो इयर भ्याइन लगाइसक्यो, सिलेबस स्टार्ट नै भएको छैन, त्यो तरिकाले हेर्ने हो भने त्यो नराम्रो पक्ष भयो। सेल्फ स्टडीको कारण पक्षतिर हेर्ने हो भने चाहिँ त्यो राम्रो नै भयो।
जस्तो सेल्फ स्टडी गर्नुहुन्छ तपाईँ, नराम्रो पक्षको कुरा गर्नुभयो।
हजुर।
यदि यो त आफैमा एउटा मोटिभेसन्सको रूपमै आउँछ कि हामी आफैले मोटिभेट गरेका छौँ।
हजुर।
तपाईँको जीवनमा यस्तो मान्छे हुन्छन् जुन हजुरलाई हमेसा मोटिभेट गरिरहेका छन्, हजुरको मोटिभेसन को हुनुहुन्छ?
मेरो मोटिभेसन चाहिँ त्यो आफ्नो घरको, हजुरले आफ्नो पर्सनल लाइफको मोटिभेसन भन्नुभएको?
एज अ पर्सनल लाइफ पनि भन्न सकिन्छ, एज अ आउटडोर पनि भन्न सकिन्छ। एउटा मान्छे हुन्छ नि हाम्रो लाइफमा कि जुन हमेसा हजुरलाई मोटिभेट गर, तिमी गर्न सक्छौ, तिमी अहिले पढ, यस्तो मान्छे त हमेसा हुन्छन्।
हजुर।
हजुर।
त्यो मान्छे को हुन सक्छ?
यस्तो मोटिभेटर चाहिँ अब होइन, अभियसली मेरो ड्याड हुनुहुन्छ है। अनि उहाँहरूले चाहिँ अब अरूहरूले चाहिँ सक्दैन भनिरहेको हुन्छ, किनकि चार्टर्ड एकाउन्टेन्सी भनेको चाहिँ एकदमै भास्ट हो है। अनि त्यसपछि धेरैजनाले होइन अब किन रिस्क लिन्छौ है, अनि नगर, अब बेसिक कुनै गरिहाल, ब्याचलर्स गरिहाल, त्यसमा पनि राम्रो गऱ्यो भने राम्रो हुन्छ है भन्नुहुन्छ। तर हामीहरूको मेन एम के हो भनेर हाम्रो पेरेन्ट्सले चाहिँ राम्रोसँग बुझ्न, कतिपयको नबुझ्ने पनि हुन सक्नुहुन्छ है। अनि मेरो चाहिँ पेरेन्ट्सले सपोर्ट गर्नुहुन्छ। अनि अर्को अब आउटडोर मोटिभेसन यस्तो भन्दाखेरि चाहिँ सन्दीप महेश्वरी, हजुरलाई थाहा छ कि नै, एकदमै राम्रो लाग्छ मलाई उहाँ। अनि टाइम टाइममा उहाँहरूको भिडियोजहरू हेर्दाखेरि चाहिँ मोटिभेसन हुन्छ। अरू बेला अरूले जे जे भने पनि उहाँहरूको भिडियोज हेरेपछि।
जस्तो मोटिभेसन्सको भिडियोजहरू हेर्नुहुन्छ, बट कति टाइमसम्म त्यो माइन्डमा थाम्न सक्नुहुन्छ?
हजुर।
किनभने स्टुडेन्ट्सहरूको लाइफ यस्तो हुन्छ कि हामी मोटिभेसनको भिडियोज त हेरिहाल्छौँ, बट कति समयसम्म त्यसलाई थाम्न सक्छौँ?
हजुर।
1 day, 2 day, 3 day, maximum 4 day, but after that if you are enjoying something you will forget about it, होइन?
yeah या, यो त अब हजुर।
त्यो त मोटिभेसन चाहिँ, मोटिभेसन पनि सेल्फ मोटिभेसन बढी इम्पोर्टेन्ट छ। आफ्नो भित्रबाट आयो भने चाहिँ कसैले छेक्न सकिँदैन। जति पनि मोटिभेसन भिडियोज हेर्नुहोस् त्यति इफेक्टिभ हुँदैन। आफ्नो सेल्फ त्यो मोटिभेसन जगाउनुपर्छ भित्रबाट।
तपाईँको पनि प्यारेन्ट्स नै मोटिभेट गर्नुहुन्छ कि तपाईँको कोही ब्रदर होला, कोही फ्रेन्ड्स होलान् कि कस्तो छ?
हजुर। हजुर। मेरो चाहिँ फ्यामिलीले फुल सपोर्ट गर्नुहुन्छ। अनि साथीहरूले पनि त्यस्तो चाहिँ नराम्रो चाहिँ केही भन्दैनन्, सपोर्ट नै गरिराखेका छन्। अब कुनै रिलेटिभ्सहरू चाहिँ हुन्छन्, सकिँदैन, गर्न सकिँदैन होइन, अब धेरै भास्ट कोर्स छ, सकिँदैन, बरु अल्झिन्छ त्यत्तिकै, अनि अब लाइफ त्यो ड्यामेज नै हुनसक्छ, यस्तो भन्नेका पनि छन्। अब त्यही भएर चाहिँ अब आफ्नो डबल माइन्डेड नभएर त्यो फोकस राखेर।
आफूलाई मोटिभेट गरिराख्नु भएको छ हजुरले।
हजुर। हजुर।
यहाँ दुवैले सिए पढ्न चाहिरहेछन्, सिए पढ्छु अगाडि गएर। फ्यामिली ब्याकग्राउन्ड के छ तपाईँको? प्यारेन्ट्स पनि त्यही काममा लागिराख्नु भएको छ कि के छ?
छैन, प्यारेन्ट्सहरू त्यस्तो काममा हुनुहुन्न।
यहाँको फ्यामिली ब्याकग्राउन्ड के हुनसक्छ? हजुरको फादरले के गरिराख्नु भएको छ अहिले?
मेरो फादर चाहिँ मार्केटिङ अफिसर हो, अनि मम चाहिँ मेरो हाउसवाइफ नै हो। त्यस्तो हामीहरूकोमा चाहिँ त्यो ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न है। यो चाहिँ मेरो पर्सनल आफ्नोबाट आएको डिजायर हो।
आफ्नो इच्छा हो।
हजुर।
मतलब हेर्नुहुन्छ नि कि एज अ सिएको लाइफस्टाइल्स कस्तो छ होइन, सिए मान्छेले कतिको तलब पाउँछ, तिनीहरूको अर्कै एउटा पर्सनालिटी हुन्छ, त्यस्तो चाहिराख्नु भएको छ कि कस्तो चाहिराख्नु भएको छ हजुरले?
हजुर। सिए चाहिँ आफैमा एउटा प्रोफेसनल कोर्स हो है। अनि एकदमै रेपुटेसन पनि राम्रो हुन्छ एउटा चार्टर्ड एकाउन्टेन्ट्स भनिसकेपछि। झन् म त अब फिमेल भएँ है। फिमेलहरूलाई चाहिँ अलि हामीहरूको सोसाइटीमा चाहिँ अब हुन त अहिले कहाँसम्म पुगिसक्यो है, तर हामीहरूको सोसाइटीमा चाहिँ अलि दबाउने नै छ है। अनि म चाहिँ अब प्रुभ गर्न चाहन्छु that I am a good daughter of my parents.
Okay, अनि यहाँले
अब क्वेसन फेरि भन्नुहोस् न, मैले ध्यान दिएन।
मतलब कि सिए तपाईँको फ्यामिली ब्याकग्राउन्ड के हो अहिले?
हजुर। मेरो फ्यामिलीमा चाहिँ बुवाले नि टिचिङ पेसामा हुनुहुन्छ, मम्मी पनि टिचिङ गर्नुहुन्छ। अनि त्यही भएको कारणले चाहिँ त्यहाँले चाहिँ अब त्यस्तो आफ्नो फोर्स गर्नुहुन्न, मेरो खुसी के छ त्यसैमा बढी ध्यान दिनुहुन्छ। हजुर।
तपाईँको मतलब दुवैको प्यारेन्ट्स के छ, आफ्नो बच्चाको जे खुसी छ नि
हजुर।
हजुर।
त्यसैमा सकभर उहाँहरूले मेहनत गराइराख्नु भएको छ, तपाईँहरूलाई मेहनत मोटिभेट गरिराख्नु भएको छ, यस्ता सब कुराहरू छन्।
हजुर।
तपाईँ आगामी जस्तो +2 भ्याएर यहीँ पढ्न चाहनुहुन्छ कि बाहिर गएर के गर्न चाहनुहुन्छ?
नेपालगञ्जमा चाहिँ चार्टर्ड एकाउन्टेन्सीको खासै राम्रो छँदै छैन भन्ने सुनेको थिएँ। अब मेरो बाहिर नै हुनसक्छ, त्यो कहाँ पढ्ने भनेर चाहिँ मेरो अहिलेसम्म फिक्स भएको छैन।
फिक्स भएको छैन।
हजुर, काठमाडौँ र दिल्ली मध्येमा एउटा हुन्छ।
अनि यहाँको?
मेरो नि त्यही हो। अब जस्तै नेपालमा पढ्यो भने चाहिँ अब नेपाली लजहरू अब समेटेर पढ्नुपर्छ, इन्डियामा पढेपछि फेरि इन्डियन ल बेस्ड भएर पढ्नुपर्छ।
इन्डियन।
त्यही भएर मेरो बढी सोच चाहिँ नेपालमै गर्ने छ।
नै फरेन पनि त जान सकिन्छ नि, फरेनमा केही आइडिया छ कि छैन हजुरहरूको? के अलि इन्ट्रेस्ट छ कि छैन?
फरेन।
त्यस्तो खासै फिक्स चाहिँ भएको छैन। अब नेपालमै गर्दाखेरि अब नेपाली लजहरू सबै गर्न सकिन्छ। अब करियरको लागि पनि, अब अकुपेसनको लागि पनि बाहिर गर्ने त्यस्तो मेरो सोच छैन, नेपालमै बसेर गर्ने त्यस्तो सोच छ। त्यही कारणले चाहिँ
फरेनमा पढेपछि अनि फेरि नेपाली ल ट्याक्सेसनहरू सबै फेरि पढ्नुपर्ने हुँदो रहेछ।
लहरू फेरि पढ्नु पऱ्यो फेरि, त्यही कारणले।
अनि त्यही भएर।
हस् त, धन्यवाद। अब हामी आगामीमा जान्छौँ र अरूहरूसँग पनि कुरा गर्नेछौँ।
हजुर, हस् हुन्छ, हामीलाई
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद
एकदमै खुसी लाग्यो।
कार्यक्रममा बोलाएकोमा धन्यवाद।
यहाँलाई।
हस्, thank you.
हामीहरूले अहिले विद्यार्थीहरूसँग कुरा गरिसकेका छौँ। अब विद्यार्थीलाई बनाउने, विद्यार्थीलाई अनुशासनमा ल्याउने व्यक्ति अर्थात् हामीहरूको शिक्षक, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यहाँको परिचय?
म सुनिल पौडेल।
अनि तपाईँ अहिले कहाँ आबद्ध भएर काम गरिराख्नु भएको छ?
अहिले म ब्राइटल्यान्ड कलेजमा।
ब्राइटल्यान्ड कलेजमा के कुरा, के लिए सब्जेक्ट पढाइराख्नु भएको छ हजुरले?
मैले ब्राइटल्यान्ड कलेजमा चाहिँ अहिले अकाउन्ट विषय पढाउँछु हैन। अनि केही समय एक वर्षदेखि ब्राइटल्यान्ड कलेजमै छु म।
विगत कति वर्षदेखि तपाईँ शिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नु भएको छ?
शिक्षण पेसामा ठ्याक्कै अब यसरी कलेज स्कुलमा छिरेको र पढाउन लागेको चाहिँ एक वर्ष भयो, एक डेढ वर्षै भयो। तर पहिला अलि समय पहिला मैले स्कुलमा पनि अध्यापन गराउँथेँ र त्यसपछि बिचमा चाहिँ म अध्यापनको क्षेत्र छोडेर अलिकति धार्मिक पाटोतिर आबद्ध भएँ।
ओके, कस्तो टाइपको धार्मिक पाटो?
जस्तो अब संस्कृत शिक्षाको अध्ययन र संस्कृत शिक्षासँग सम्बन्धित अथवा संस्कृत भाषामा लेखिएका महाभारतहरू, श्रीमद् भागवत, गीताहरू र पुराणहरू पढ्ने फिल्डमा गुरुकुलीय शिक्षा पद्धतिमा म चाहिँ समावेश भएर देवघाट गएर अध्ययन गरेको हो।
तपाईँ त्यहाँ विद्यार्थी हुनुहुन्थ्यो, अहिले तपाईँ एउटा शिक्षक हुनुहुन्छ। विद्यार्थी त्यो त्यहाँका विद्यार्थी र यहाँका अहिले मोडर्न टाइपका विद्यार्थी के डिफ्रेन्सेस हेर्नुहुन्छ तपाईँले?
अब अहिले जमानाले पनि धेरै फरक पारिसक्यो हैन। त्यसपछि हजुरको के हो भने गुरुकुलमा एउटा गुरुकुलको एउटा पद्धति नियम हुन्छ जो कि बाहिरको विद्यार्थीसँग सबैको सबै कुरा चाहिँ मिल्दैन। उनीहरू गुरुकुलमा बस्नको लागि घर छोडेर जान्छन्, बाबा आमा छोडेर जान्छन् र गुरुकै भरमा र गुरुकै शरणमा गएर गुरुकुलीय विद्या पद्धति अथवा शिक्षा हासिल गर्ने हो भने अब यता हामीले जसलाई चाहिँ स्कुल भनेर भन्छौँ, अब यो स्कुलतिर पढ्ने शिक्षामा चाहिँ के छ भने हजुरको बाबा आमासँगै बस्ने, आफ्नो अभिभावकसँगै बस्ने अनि गुरुहरूसँग एउटा केही समयको लागि मात्रै भेट हुने र अध्ययन गर्ने एउटा पद्धति छ। र यसमा चाहिँ अब बाबा आमासँगै बसिसकेपछि विद्यार्थीमा एक किसिमको उच्च मनोबल हुन्छ, स्वाभाविक नै हो। र गुरुकुलमा चाहिँ अब गुरुहरूसँग बस्दा बाबा आमाको माया कम भएको अनि एक्लोपनको महसुस भएको भएर गुरुकुलमा एक पढ्ने विद्यार्थी तुलनात्मक हिसाबले स्कुलमा पढ्ने विद्यार्थीभन्दा बढी संयमित अनि शालीन, शिष्ट, भद्र तुलनात्मक हिसाबले है।
अहिलेको विश्वको अनुसार कसरी तिनीहरू सर्भाइभ गर्छन् फेरि? किनभने हाम्रो जीवन एकदम मोडर्न गइराखेको छन्, तिनीहरूले आफूलाई कसरी सर्भाइभ गर्छन्, कसरी तिनीहरूले यसरी मिलाउँछन्, के छ?
कसरी गुरुकुल शिक्षा पद्धतिमा हुर्किएको विद्यार्थी कसरी यो सामान्य जीवन बिताउँछ भन्ने कुरा छ। जो अलि केही समय अगाडि 50-60 वर्ष अगाडिको जो गुरुकुलीय विद्या अथवा शिक्षा पद्धति थियो त्यो चाहिँ बिल्कुल कर्मकाण्डसँग सम्बन्धित थियो। तर अहिलेको पछिल्लो समयमा गुरुकुलको शिक्षा पद्धति पनि नाम गुरुकुल भए पनि त्यहाँ चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान विषय
मोडर्न टेक्नोलोजीलाई समावेश गर्छ कि गर्दैन?
एकदम गर्छ। अहिले त गुरुकुलीय शिक्षा पद्धतिमा पनि कम्प्युटर सम्बन्धी पनि पढाइ हुन्छ भने बाहिर पढेको स्टुडेन्टसँग गुरुकुलबाट पढेर आएको विद्यार्थी मजाले प्रतिस्पर्धा गर्न सक्छ।
ओके, प्रतिस्पर्धा गर्न सक्छन्। कुनै तीन कारण तपाईँ अहिले गुरुकुलबाट या धार्मिक कुराबाट फेरि यसमा आउनुभयो, के तीन कारण हुन सक्छ?
अब यो कुरा गर्दै जाने हो भने धेरै लामो बन्छ।
तीन कारण।
तीन कारण, एउटा व्यवहारिकताको कुरा हुन्छ र गुरुकुलमा बसेर, गुरुकुलमा भन्दा पनि मैले कथा प्रवचन गर्थेँ, जो श्रीमद् भागवतका कथाहरू हुन्छन्, कथाहरू भइराख्दा त्यो कथाहरूमा पनि ज्ञान प्रदान गर्ने कुरा हुन्थ्यो र स्कुलमा पनि ज्ञान प्रदान गर्ने कुरा नै हुन्छ। त्यहाँ हुँदा सबै उमेर समूहका व्यक्तिहरूलाई ज्ञान प्रदान गरिन्थ्यो भने यहाँ चाहिँ एउटा निश्चित उमेर समूहका विद्यार्थीहरूसँग मात्रै ज्ञान प्रदान गरिन्छ, हैन। त्यसपछि अर्को अब भन्दा रमाइलो सुनिन्छ, व्यवहारिक हिसाबमा मान्छे परिसकेपछि गुरुकुलीय शिक्षा पद्धतिमा बस्दा मान्छेलाई चाहिँ एक किसिमको बैरागी जस्तो, एक किसिमको त्यागी जस्तो भएर लागिरहेको अवस्था भइसकेपछि त्यहाँभन्दा गृहस्थीमा आइसकेपछि, व्यवहारमा फसिसकेपछि मान्छेले एक किसिमको व्यवहारिकता, जो समाजले जुन किसिमले व्यवहारिकता व्यवहारमा हुनुपर्छ त्यो दृष्टिकोणले समाजले जसरी हेरिरहेछ त्यसरी नै व्यवहार गर्नुपर्ने कारण हो।
अनि तेस्रो?
अब तेस्रो कारण भनेको त जो व्यवहार गर्नुपर्छ, व्यवहार गर्दाखेरि अब समाजमा आइसकेपछि, सामाजिक भइसकेपछि गुरुकुलमा बसिसकेको व्यक्ति अथवा संस्कृत शिक्षा त्यो लाइनतिर, त्यो फिल्डतिर, आध्यात्मिक लाइनतिर भएको व्यक्तिले एक किसिमको अध्यात्मलाई नै सर्वथोक मानेर केही व्यवहारिक कारणहरू, व्यवहारिक सम्बन्धहरू र व्यवहारिक अवस्थाहरूलाई पनि त्यसै लत्याउनु पर्ने अवस्था हुन्छ। तर गृहस्थीमा अथवा व्यवहारमा आइसकेपछि तिनी अवस्थालाई लत्ताउन मिल्दैन। मैले सोचेँ कि कसैलाई लत्ताउनु हुँदैन, कसैलाई सम्हालिराख्दा कसैलाई लत्ताउनु हुँदैन, सबैलाई एकैचोटि समावेश गरेर अगाडि बढाउनुपर्छ भन्ने कारण हो।
अहिलेको स्थिति अनुसार थुप्रै बन्दाबन्दीका कारण विद्यार्थीहरूको पढाइमा ठुलो प्रभाव परिराखेको छ। त्यो कुरालाई तपाईँले विद्यार्थीहरूलाई कसरी ह्यान्डल गरिराख्नुभएको छ?
अब हाम्रो कलेजको हिसाबले कुरा गर्ने हो भने मात्रै पनि अब हाम्रो त बन्दाबन्दीको बेलामा पनि अनलाइन कक्षा भयो, हैन। अनलाइन कक्षामा अब मैले चाहिँ विद्यार्थीलाई चाहिँ आनन्दले अनलाइन क्लासमा स्टुडेन्टलाई पढ्न पर्छ, जो कि मेरो त फिल्ड नै अब ज्ञान प्रदान गर्ने भएको भएर संस्कृत क्षेत्रतिरबाट आइरहेको भएर अब उतातिर के हुन्छ भने एउटा श्लोकले धेरै ठुलो व्याख्या गर्छ। म त कहिलेकाहीँ केटाकेटीले अथवा विद्यार्थी भाइ बहिनीहरूले भनेको सुनेनन् अनि अलिकति ध्यान दिएनन्, पढाइतिर गएन ध्यान उनीहरूको भने एउटा दुईवटा संस्कृतका श्लोक पनि भनिदिन्छु।
ओके। जस्तो कि?
विद्या बन्धु जनो विदेश गमने विद्या परा देवता विद्या राज सुपूज्यतु नतु विद्या विहीनम पशु। ए भाइ बहिनी हो सुन, विद्या बन्धु जनो भनेको बन्धु भनेको दाजुभाइ हो।
ओके।
विदेशतिर जाँदा कतै घुम्न जाँदा विद्या त दाजुभाइ जस्तो काम लाग्छ।
लाग्छ।
र विद्या परा देवता, देवतासँग त हामीलाई जे कुरा चाहिन्छ, जे कुरा मागिन्छ त्यो कुरा खुरुक्क दिनुहोस् है भगवान् अथवा देवता भनेर माग्ने हो भने हामीलाई चाहिएको कुरा ठ्याक्क मागेको बेलामा दिने भनेको विद्याले हो। हामीलाई अप्ठ्यारो पर्दा विद्याले हो। विद्या राजसु पूज्यतु नतु, संसारमा जति धनी व्यक्तिहरू छन् धनी व्यक्तिहरूको तुलनामा विद्वान व्यक्तिको यत्र तत्र सर्वत्र जहाँ पनि पूजा हुन्छ, सम्मान हुन्छ, इज्जत हुन्छ। त्यस कारणले तिमीहरूले पढाइलाई सानो नमान।
तर अहिलेको सन्दर्भ अनुसार थुप्रै डिग्री गरेका विद्यार्थीहरू नेपालको कन्टेक्स्टमा बेरोजगार छन्। तिनीहरूलाई कसरी तपाईँ भन्नुहुन्छ? ए
एउटा अब यो केही केही कुराहरू राजनीतिक विषय पनि हुन जान्छन्, हैन। राजनीति अथवा जो नेतृत्वमा छ यिनी विषयहरू भनेको नेतृत्वले सोच्ने विषय हो। नेतृत्वले के सोच्न पर्थ्यो भने एउटा अब डिग्री दिने सिस्टम, इक्जाम लिने सिस्टम, परीक्षा लिने पद्धति सँगै देशको अर्थतन्त्र कतातिर गइरहेको छ, के भइरहेको छ भन्ने कुरामा समग्रमा हेर्न पर्दा अब देशको सरकार, राज्यले यसमा विशेष ध्यान दिनुपर्छ।
त विद्यार्थीहरूले कसरी आफ्नो कि तिनीहरू डिग्रीमा लागुन् कि नेतृत्व सम्हालुन् कि पोलिटिक्समा लागुन्, के छ? विद्यार्थीहरू पनि अलिक कन्फ्युज भइराखेका छन्।
हैन, एउटा कुरो के हो भने विद्यार्थी भनेको त राजनीति अब सबैलाई यही विषयमा लाग यो गर भन्ने विषय होइन। विद्यार्थी आफ्नो रुचि अनुसार, आफ्नो इच्छा अनुसार र आफ्नो व्यवहारिकता अनुसार विद्यार्थी एउटा वेमा एउटा मार्गमा हिँडिराखेका हुन्छन् भने विद्यार्थीलाई यसमा लाग भन्ने होइन हामीले। र अर्को कुरा के रह्यो भने एउटा डिग्री दिने जुन सिस्टम छ, डिग्री जो गभर्मेन्टको सिस्टम छ त्यो अनुसार डिग्री प्राप्त गरिसकेपछि त्यो डिग्री लिइसकेको विद्यार्थीलाई कहाँ प्रयोग गर्ने, उसबाट कसरी उसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ विश्वविद्यालयहरू र सरकारले ध्यान दिनुपर्छ।
ठिक छ। कुनै तीन कुरा जुन तपाईँ जनता मार्फत आफ्नो कुरा भन्न चाहनुहुन्छ, तिनीहरूलाई कसरी मोटिभेसन गर्न चाहनुहुन्छ?
मैले अब तीन कुरा विशेष गरी भन्न पर्दा जनता भनेको विद्यार्थीलाई भनौँ, अब यहाँ अलिकति अलिकति विषय खुल्दैन, नत्र अब यहाँ विषय नखुलिसकेपछि अलि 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 धेरै हुन्छ हैन। अब छोटो समयमा धेरै कुरा बोल्न पर्दा केही केही कुरा छुट्न सक्छन्। अब जनतालाई भनौँ कि विद्यार्थीलाई भनौँ कि अभिभावकलाई भनौँ कि अभिभावक विद्यार्थीलाई भनौँ कि
विद्यार्थीलाई, अभिभावक विद्यार्थीलाई भन्नुहोस् न।
अभिभावक विद्यार्थीलाई भन्दा अब अहिलेको जो परिस्थिति छ, परिस्थिति अनुसार सबैले अभिभावकले पनि र विद्यार्थीले पनि केही कुरालाई चाहिँ मनन गर्नुपर्छ। जस्तो अब पढ्ने वातावरण छैन, लकडाउन भइदियो, पाठ्यपुस्तकहरू समयमा हातमा आइपुगेनन्, अब आर्थिक समस्याले सतायो, यिनी कुराहरूलाई अभिभावकले पनि र विद्यार्थीले पनि विद्यालयसँग र विद्यार्थीले शिक्षकसँग समन्वय गरेर समन्वयका मार्फतबाट यिनी आफै समाधान हुने विषयहरू हुन्।
धन्यवाद सर।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो कक्षा 11, कक्षा 12 र एकजना शिक्षक। यस्तै आगामी कार्यकालमा, आगामी श्रृङ्खलामा हामी विभिन्न विद्यार्थीहरूसँग, अभिभावकसँग, शिक्षकहरूसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला कार्यक्रम भविष्यको कर्णधार, हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म मात्र जी नेपाल एचडी टेलिभिजनमा। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।